आज यो एरोप्लेन हेर्नेको चक्करमा हाम्रो 2000 रुपियाँ एकै बारमा च्वाइट। आज फर्स्ट टाइम भाइलाई लिएर सिलगढी यसरी घुम्न आएको छौँ। अनि भाइले चाहिँ मटकावाला कपमा चिया खाने भन्दै थियो, त्यही भएर हामीले 2 कप चिया मगायौँ। अनि यस्तो ग्लासमा मैले पनि फर्स्ट टाइम चिया खाएको, साँच्चै एकदम मजा आउँदो रहेछ, एकदम जन्नतको जस्तो फिलिङ भइरहेको थियो। अनि एउटा कुरो भन्न जाँदैछु, भिडियो चाहिँ अलिक लामो हुन्छ तर भिडियोमा चाहिँ एकदम मजा आउनेछ, एकदम एडभेन्चरी चिजहरू तपाईँहरूले देख्नुहुनेछ। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। अनि यत्रो कुराकानी गर्दा गर्दै फाइनली हामी आइसक्यौँ साइन्स सिटी। अनि यसमा एन्ट्री हुनुको लागि चाहिँ पर व्यक्तिको 30 रुपियाँ गरेर लाग्दो रहेछ। ल हेर्नुहोस् है त, 500 साल पुरानो डाइनोसोर। अब यो डाइनोसोरको बारेमा सेक्युरिटी अङ्कललाई सोद्धाखेरि यो डाइनोसोरले चाहिँ सराप पाएर यसरी स्ट्याचुमा भएको अरे। अब यो कुरा कतिको साँच्ची हो यो चाहिँ त्यही अङ्कललाई नै थाहा छ। हिँड्दै डुल्दै यसरी अगाडि गएको त यो नल्का देखेर म छक्कै परेँ। बिना खम्बाको हाउडा ब्रिज त देखेको थिएँ, तर बिना खम्बाको आज नल्का पनि देख्न पाएँ। यस्तो अद्भुत चिज जसले पनि बनायो त्यो मान्छेको टेक्नोलोजी चाहिँ एकदम नेक्स्ट लेभलको थियो। ल अब यतापट्टि हेर्नुहोस् त, कस्तो प्यारो प्यारो खरायोको बच्चाहरू। मलाई त हेर्दै घर लानु मन लागेको थियो, तर के गर्नु, लिएर जानु पाइँदैन, त्यही भएर हेरेर मात्रै चित्त बुझायौँ। ल है, त्यसपछि चाहिँ ठिक्क हामी भित्र पसेको, भाइले चाहिँ यहाँ साइन्सको बारेमा पार्ट पार्ट मलाई पढाउनु थाल्यो। अब ठिकै छ, स्कुलमा त मैले राम्ररी पढ्नु पाइनँ, आज भाइबाट नै अलिकति केही कुराहरू सिक्नु पर्यो। अनि त्यसपछि भाइले एक्कासी मलाई बोलाउनु थाल्यो र के चाहिँ रहेछ भनेर यसो हेर्न आएको त हाम्रो बाउबाजेको पालाको घरहरू रहेछ, जो कि उहिले उहिले कसरी बस्नुहुन्थ्यो बुढापाकाहरू। यो देखेर चाहिँ मलाई एकदम खुसी लाग्यो। घरमा बसेर मात्रै हुँदैन, कहिलेकाहीँ यसरी बाहिर घुम्नु पनि आउनुपर्छ, किनकि घुम्नु डुल्नु निक्ल्यो भने हाम्रो दिमाग पनि फ्रेस हुन्छ र केही नयाँ कुराहरू सिक्नु पाइन्छ। ल है, अब चाहिँ तपाईँहरूलाई देखाउने छु वृन्दावन जङ्गलको केही दृश्य। हेर्नुहोस् त कस्तो खतरा खतरा बाघ भालु। जहिले गाउँमा मात्रै हात्ती हेर्ने, तर आज चाहिँ यहाँ आएर पनि हात्ती हेर्नु पाइयो। अब यो वृन्दावन जङ्गल घुमिसकेर भाइले बाहिर बोलाउनु थाल्यो। अब किन रहेछ भनेको चाहिँ यो यस्तो अर्ग्यानिक माछा देखाउनुको लागि। एक्कासी भाइ त हरायो, कहाँ गएछ भनेको चाहिँ यहाँ फुटबल खेल्नु बिजी रहेछ। अब यसरी टिभीमा मजाले गेम खेल्नु पाउँदो रहेछ र पो केटा आँखा छपक माल गायब भयो त। ल त अब भाइ एकछिन गेम खेल्दै गरोस्, म चाहिँ यसो भुलभुलैयामा घुम्नु जाउँ भनेको त यहाँ भित्र पस्ने साथै म त एक्कासी डराइ गएँ। अगाडि जान्छु टाउको ठोकिन्छ, यताउति ऐनामा हेर्दै थिएँ, धन्न भाइले बाहिरबाट आवाज लगायो अनि बाहिर निक्लिँदा मात्रै मेरो बाल बाल जान बच्यो। अनि यतापट्टि भाइलाई हेरेको त चक्का घुमाइरहेको रहेछ। फेरि यो चक्का पनि कस्तो खालको, जताबाट घुमायो वापस आफै रिटर्न आउने। अनि हामीले चाहिँ सुनेको थियौँ यहाँ 3D so पनि हेर्न पाउँछ भनेर, त्यही भएर 30 रुपियाँ गरेर दुईटा टिकट काट्यौँ र अनि थिएटरभित्र पस्यौँ। अब अन्धा जस्तो कालो कालो चस्मा लगाएर हामी दुई भाइ बसेको छौँ। अनि हेर्दा हेर्दै फिल्म पनि चालु भयो, तर फिल्म चाहिँ मात्र 15 मिनटको 3D मा हुँदो रहेछ अनि मजा आउँदो रहेछ हेर्नु पनि। जस्तो थिएटरबाट निस्किनु तस्तो भाइले म्याजिक देखाउँछु भन्यो। अब टाउको मात्रै देखेर त म त तर्सी गएँ, एकैछिनमा भाइ कता हरायो भनेर। अनि ल हेर्नुहोस् त, यो ऐना त झन् कस्तो डरै लाग्दो, हामीलाई एकैछिनमा यत्रो नानी जस्तो देखाइदियो। फाइनली अब तपाईँहरूले देख्नुहुन्छ बोर्डर 2 को फिल्मको सुटिङ भएको रकेट, I mean aeroplane, जो चाहिँ कि हेर्दाखेरि एकदम दामी र एकदम युनिक थियो। हो, अनि यतै आएर घुम्दा फिर्दा खाँदा ओर्दा हाम्रो 2000 रुपियाँ पनि सकियो। पैसा सकिए पनि ठिकै छ, तर तपाईँहरूको साथ सपोर्ट चाहिँ सकिनु भएन।